भोलि र पर्सि लकडाउन खुल्छ कि खुल्दैन, साँचो या झुटो हो? स्किप नगरी लास्टसम्म सुनिदिनु होला, हेरिदिनु होला। हस् त आजको भिडियो स्टार्ट गर्दछु। अहिले विश्वमा कोरोना भाइरस कोभिड-19 को महामारीसँग जुधिरहेका छन्। करिब 16 लाख नजिक मानिस सङ्क्रमित हुँदा करिब 90,000 बढी ज्यान गुमाइसकेका छन् भने अझै कतिले गुमाउने छन्। 12 लाख मानिस उपचाररत छन् भने 30,50,000 उपचारपछि निको भएका छन्। अहिलेको अवस्थामा करिब 50,000 मानिस सिरियस अवस्थामा छन् र 10,50,000 मानिस मध्यम अवस्थामा छन्। यो विपदको घडीमा पुरा विश्व नै पीडितमा छन् भने करिब 3 अरब मानिसहरू होम क्वारेन्टाइनमा छन्। विश्वका अधिकांश देशहरूमा लकडाउन गरिएको छ भने कतिपय सहरमा यसको प्रभाव ज्यादा छन्। यति बेला सिङ्गो विश्व आक्रान्त छन् भने यसको प्रत्यक्ष असर नेपालमा समेत छ। यदि लकडाउनका कारण अहिले काठमाडौँमा अनौपचारिक क्षेत्रमा काम गर्ने मजदुर, विद्यार्थीहरू गाउँ फर्किनबाट रोकिएका छन्। सरकारले रोकिएकाहरूलाई भोलि र पर्सि उपत्यका बाहिर जान दिएका छन्। उपप्रधान तथा रक्षामन्त्री ईश्वर पोखरेलको नेतृत्वमा बसेको बैठकले 2 दिन उपत्यका बाहिर जान दिने निर्णय गरेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्री बसन्त नेवाङका अनुसार लामो दूरीको रुटमा सुरक्षाकर्मीले स्कर्टिङ गरेर लैजाने छ भने छोटो दूरीको हकमा कसरी लैजाने भन्ने बारेमा गृह मन्त्रालयले योजना बनाउँदैछ। यसअघि मानिसहरू राति राति उपत्यकाबाट हिँडेर आफआफ्नो घर जाने गरेका थिए भने कतिलाई त सुरक्षाकर्मीले बीचमा नै रोक्ने गरेका थिए। लामो बन्दबाट आजित भएका उपत्यकावासीहरूले अब भने केही राहत महसुस गर्न पाइने भएका छन्। तर आपत्तिमा भने आउन पाइने छैन। चैत 11 गतेबाट लागू भएको लकडाउन लम्बिएपछि मानिसहरू हिँडेर काठमाडौँबाट बाहिर जान बाध्य भएका थिए। सरकारले दैनिक उपभोग्य वस्तुहरूको आपूर्ति समस्या नआओस् भनेर गाउँ फर्कन चाहनेहरूलाई उपत्यका छाड्ने बाटो खुला गर्ने निर्णय गरेको हो। तर सरकारले तोकेका सार्वजनिक सवारी साधनमा मात्र चल्ने छन्। हस् त आजको भिडियो यति नै। मन परेमा लाइक गरिदिनु होला अनि सेयर गरिदिनु होला। विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला। हस् त आजको भिडियो यति नै।
अरू यस्तै यस्तै नयाँ नयाँ भिडियोहरूको लागि विकास घिमिरे न्युज च्यानल सब्सक्राइब गरिदिनु होला र छेउमा भएको बेल आइकन पनि थिचिदिनु होला।